औडा रहेछ यार।
हेर्दै फिक्स भयो, हेर्दा आएन, आउनु भएन भने म जाँदैछु नि फेरि।
शिवजीको बस्ती छ, पार्वतीलाई बस्ती छ, बम बोले बम बोले बम बम बोले।
यो किन पर्दैन? यहाँ पनि टपै छ त।
कहाँ पर्छ त नि?
पर्दैन यहाँ यो आफूले बस्थ्यो नि यहाँ त। चेन्ज गर्दै गर्नु होला गाइजहरू, केही परे केही सोध्नु मन लाग्यो कमेन्ट बक्स खाली छ, कमेन्टमा कमेन्ट गरिदिन सक्नुहुन्छ। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजना म त तर्सेको यार, को चिल्लायो भनेर। अनि हाम्रो ग्याङहरू चाहिँ फाइनली हिँडिसक्यौँ। सो गाइज, अब चाहिँ हामी निक्लिसक्यौँ मार्दी हिमालको ट्रिपको लागि। हाम्रो ग्याङहरू हेर्नु न कति धेरै छन् अगाडि सर हिँडिरहेको छन्। हामी चाहिँ पहाडी पहाडी अब मस्त यसरी झोला सोला जुत्ता सुत्ता बोकेर हिँडिरहेको छौँ।
दाइको चार्जर झिक्यो है सानो, हाम्रो झिक्यो अगाडि पछाडि हामी दुईजना त अगाडि हो, चार्जर हाल्नुहुन्छ।
सबै फालिदिने हो यहाँ।
हालिदिने हो। फेरि स्टिक चाहिँ रोशनले साट्न सक्नुहुन्छ भाइ, म त लुकाउँछु। मिलिसक्यो?
केही सक्छ नि शिरीष तिम्रो ब्यागमा?
जुत्ता पनि फालिदिने हो है।
सो गाइज, अब चाहिँ हाम्रो यो सामान यहाँ ब्याग दिनु सक्नुहुन्छ, गाडी नै भरियो यार यति ब्यागले।
गाइजहरू, अब चाहिँ फाइनली हामी सबैजना रेडी भइसक्यौँ। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। रातिमा हिँड्दैछौँ गाइजहरू हामी, किनभने त्यो एकजना उसको बहिनीको घरसम्म पुगिन्छ आज चाहिँ हामी। अनि भोलिदेखि चाहिँ हाम्रो बल्ल ट्रेक सुरु हुन्छ, हिँड्दै यात्रा सुरु हुन्छ भोलिदेखि। आज चाहिँ हामी गाडी जहाँसम्म जान्छ त्यहाँसम्म मात्रै जानेवाला छौँ। अनि भोलिदेखि चाहिँ हाम्रो हिँडाइ सुरु हुन्छ, ट्रेक सुरु हुन्छ। के कस्तो हुन्छ सबै म देखाउनेवाला छु। सबैजना चाहिँ अलिक सामानहरू राखिदिनु हुनुहुन्छ। देखाउनु चाहिँ यता हाम्रो सामानहरू चाहिँ यति धेरै भइसकेको छ कि आम्मामा, सब पहाडीको ढाला पुरै भरिरहेको छ कि गाइजहरू, कति धेरै भइसकेको छ गाइजहरू। रेडी हो?
गाइजहरू सब रेडी, एमएचएस ब्लग्स पनि रेडी। ल एलेक्स बाई, ल चाहिँ राम्रोसँग बस्नु है, टेक केयर, आफ्नो ख्याल गर्नु। अब फेरि छिटै भेट्नुहुन्छ, टेन्सन भइहाल्छ नि। ल अब हामी पनि निस्किन्छौँ, ढिलो भइसक्यो होइन।
स्कुटर छोड्नु तिमी र म पागल।
अघि जाने हो कि हामी स्कुटी चढ्न जाने हो? उयो मेरो सामान त हालिदिनु भयो नि यहाँ। जुत्ता छ, छ। यो झर्दैन होला के अरे? ढुक्क हो।
यो झोलाहरू त झन् धेरै भयो त।
यो सबै बोक्ने होइन के?
हो, यो अलि तलपट्टि राखिदिनु न, खस्यो भने त झ्याउ भइहाल्यो नि।
ल भयो।
हो त, त्यो यतापट्टि राखियो, यो सामान यता हो त, त्यहीँ राख्नु, त्यहाँ फुट्ने छ उसको चिन्छ।
ल राम्रोसँग जाऊ है।
ए हस्, हुन्छ सर।
भाउजू राम्रोसँग जानु है।
टाइम राम्रोसँग दिन पाइएन है, गाह्रो नमान्नु।
ल अब नेक्स्ट टाइम अब कहिले हुन्छ त्यति बेला भेटौँ है त।
अब हामी फर्केपछि म अलि एक दिन बस्छु, त्यति बेला टाइम स्पेन्ड गरौँ न नि त। नजानु नि, बस्नुहुन्छ होला नि, फेरि मजा गर्नुहुन्छ।
होइन जान्छौँ हामी 3-4 दिन निस्किन्छौँ, कसम हो।
कहिले जानुहुन्छ? बस्नुहुन्छ, बस्नुहुन्छ, हामी नआउँदासम्म बस्नुहुन्छ नि, ढुक्क हो नि, ढुक्क हामी नआउँदासम्म बस्नुहुन्छ नि।
हामी पाल्पाको हिँड्छौँ कि काम छ। होइन तिमी आउनु पऱ्यो काठमाडौँ, त्यहाँ पनि छ ट्रेकिङ गर्ने ठाउँ, जाने हो।
काठमाडौँ त अब काठमाडौँ आउनु पर्ने काम हुन्छ, त्यति बेला चाहिँ म आउँछु, हजुरसँग भेट्छु, मजाले बसौँला, होइन?
अँ अँ हजुर हजुर अँ अँ हुन्छ
हुन्छ नि। बर्दाघाट कहिले आउनुहुन्छ त?
बर्दाघाट कहिले आउनु? ल तपाईँ भन्नु, म त्यही आउँछु। ल होइन होइन
हजुरले भनेको उहिले यो म बाइक लिएर आउँछु भनेको, आउनु भयो?
अब ल कहिले आउने भन्नु न त, म त्यही बेला आउँछु।
आउनु न, म यहाँदेखि फर्केपछि सँगै जानु न त।
यस्तो गरौँ, म चितवन आउँदैछु, त्यो दिन म भेट्छु है।
ढुक्क बर्दाघाटै आउनु न चितवनदेखि, ढुक्क नि।
त्यहीँ आउँछु त नि के, त्यहीँ आउँछु म सिधै, हुन्छ? ल ढुक्क, ल 100%।
100 गाइज हेर्नै फिक्स भयो, हेर्दा आएन, आउनु भएन भने म जानेछु नि फेरि।
ल तपाईँको नाम लिएर आउँछु म है। ल ल म जान्छु घरतिर है।
ल हुन्छ, ल राम्रोसँग बस्नु है त।
ल प्रतीक्षा राम्रोसँग जानु है।
ल बाई बाई एलेक्स, बाई। ल बाई। ल सो गाइज, अब चाहिँ हामी निक्लिन्छ गाइज। अब मस्त हामी हिँड्दै हिँड्दै हिँडिरहेको छौँ। केटाहरू गाडी लिएर आएछन्, हामी चाहिँ स्कुटी छोड्न आएको थियौँ कि यहाँ, होइन? होइन यार, यहाँ हामी त उल्लु बोक्रा भइदिएर केटाहरू लिन आयो भन्दाको त होइन त, हाम्रै गाडी भनेको होइन त, होइन?
म त हाम्रै गाडी भनेको के। अब मर्दै हो नि त हामी फेरि होइन।
अनि अब चाहिँ हामीले स्कुटी पुऱ्याउन चाहिँ आएको थियौँ हामी चाहिँ के अरे रोशनको। अनि रोशन चाहिँ एकदम are you ready man?
Yeah Mardi Himal coming.
So guys, finally हामी चाहिँ यो भ्लग आएको दिन चाहिँ मर्दी हिमाल हिँड्छौँ। माथि चाहिँ भइन्न, तल भइन्छ होला, कहाँसम्म भइन्छ।
यस
हामी चाहिँ अब जरिबसम्मको लागि हिँड्दै हिँड्दै जाँदैछौँ।
हामी आज पोथना कि कता हुन्छ भन्दैौ न।
हँ?
हामी आज भयो भने कि पोथना कि कता भइन्छ भन्दैौ न।
कता भइन्छ अब त्यो ठाउँको नामहरू चाहिँ मलाई पनि थाहा छैन, त्यही बहिनीको घरमा हुन्छ, बहिनीको नाम थाहा छैन।
यस यस मन त होइन।
ल गाइजहरू, हाम्रो टिमहरू चाहिँ गाडीमा आउँदैछौँ, हामी हिँड्दै जान्छौँ, त्यसपछि गाडीमा बस्छौँ, त्यसपछि चल्दिने हो गाइज है त। हामी चाहिँ अहिले यस्तो ढाबामा बसिरहेको छौँ। सो let's see है, अरू सबैजना भित्र छन् गाडीभित्र। हामी चाहिँ टोटल 9जना, केटीहरू 3जना, केटाहरू 6जना गाइजहरू। अनि यसरी बस्न सकिन्छ गाइजहरू, कस्तो भयो? हामी यहाँ बाहिर
साथी एउटा मेमोरिज क्लिप बनाउनु।
आउँदै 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 लाइट लाइट देऊ न। ओए खतरा देख्यो यार।
कैलाशमा शिवजीको बस्ती छ, पार्वतीलाई बस्ती छ, बम बोले बम बोले बम बम बोले, शिवजीको नाममा
बोले।
कैलाश दादा ए शिव शम्भो, गाँजा र धतुरो अलिकति कम्बो, गणेशजीको पिता तिमी पार्वतीको भक्त, तिम्रो प्रसाद खाएपछि तिमीले हाम्रो
हामी चाहिँ सानो यहाँ ब्रेक लिएको थियौँ यो खोला जस्तो कहाँ कहाँ।
मैले हो कि झुकेर यी म त फुलतिर आएको छु यार।
यो स्टिक खस्ला यार।
ओ साथी स्टिक खस्यो भने हप्याक हुन्छ है।
उयो हप्याएको हुन्छ कुरा हो खेल्नु स्टिक स्टिक।
के को स्टिक हो कि यो?
सो हामी चाहिँ हल्का यहाँ रेस्ट गरेको थियौँ। अब चाहिँ फेरि हामी
खस्न चाहिँ नदेऊ, तर भाँचिए चाहिँ हुन्छ केही।
अनि हामी चाहिँ तिनजना केटाहरू चाहिँ मस्त पछाडि एकदम मजा लिइरहेको छौँ।
पानी छैन फेरि।
तिनजना केटाहरू रे, केटी रहेछ भनेपछि।
के हो केटा हो यो त त्यसै हाँस्दैन नै।
ल साथी पानी छैन भनेको यहाँ छैन।
पानी छैन। ल गाई बाई बाई। ल गइयो गाई जाऊ फेरि यसरी। उसलाई सन्तोषलाई चाहिँ मजा आयो अफरोडिङ हान्नलाई, हामीलाई झ्याक्नलाई। हामीलाई चाहिँ अब जाडो नि भएन, लुकेर बसिरहेको छौँ यस्तो सुतेर यहाँ मस्त चिलमा हावा खाँदै बाहिरको नजारा हेर्दै जङ्गलको भ्यू हेर्दै अन्धकारमा है।
त्यो भैँको निकाल।
अहिले सुत है यहीँ।
जुनीभरिलाई बुवा यसले त मेरो हेर्न यो नै बिगार्दियो यार। नगर्नु ओइ। ओइ। ए औडा रहेछ यार।
पन्जा खस्यो, पन्जा खस्यो काले।
ओ गाले भयो। हामी चाहिँ यहाँ सानो ब्रेक लिएको थियौँ। अब यसो फेरि let's go हुन थालेको गाइजहरू हामी चाहिँ है। सो यसो बस्यौँ, चिया खायौँ, नाच्यौँ एकछिन रमाइलो। यस्तो बवाल देखाइहाल्यो हेर्नु न, पुरै अँधेरो छ। दामी देखियो यार, उज्यालो देखाएको त्यसले जङ्गल जङ्गल भएको भएर।
दुनी घटाइदिन्छ है।
गाइज हामी चाहिँ सिर्दिङ भन्ने ठाउँमा आइसकेको छौँ गाइजहरू। सो आज बस्ने चाहिँ हामी यहीँ हो गाइजहरू आज चाहिँ। अनि बब्बाल चिसो चिसै रहेछ। अब कस्तो छ के छ भनेर वातावरण देखाउन त मिल्दैन, सबै अँधेरै छ। धारामा बसेर आउनु चाहिँ बब्बाले मजा आयो गाइज। बब्बाल कुदाउँदै ल्याएको थिएँ, झ्याक्दै ल्याएको थिएँ, तर जे भयो नि मजा आयो हामीलाई चाहिँ। तिमीलाई कतिको मजा आयो भित्र?
पछि त मजै आयो।
तिमी त चुपचाप भएर बसेको थियौ त भित्र, के हो किन गएको थिएनौ?
कहाँ नै गीत गाएर बसेको थिएँ।
हामीले सुनेनौँ।
अनि त्यो भित्र त गएको बाहिर सुनिन्छ र यस्तो कुराहरू गर्नु।
ए सुनिन्न। तर हाम्रो चाहिँ बाहिर चाहिँ मजा आयो, यस्तो मिठो गफ हान्दै आएको थियो।
हिँड्नु न, चार्जर लिन जाऊ।
आऊ कस्तो डर पुग्यो होला यार।
होइन डराएको होइन, मैले अलिकति सेक्युरिटी लिएर गएको होइन।
ए सेक्युरिटी जङ्गलमा आएको सेक्युरिटी चाहिन्छ होइन? कहाँ गयो नि खोइ? ओ मोटी, ए मभन्दा अगाडि गएछु नि यार।
म यता छु कि यता यता
चाबी ल्याऊ त गाडीको।
चापी यहाँभित्र होइन कि उनीहरूले थिल्दै क्या मेरो चार्जर।
ए
उ त्यो यो झोला
ल गाइजहरू हेर्नु न, हाम्रो सामान हेर्नु, मान्छेभन्दा बढी सामान छ। चढ न।
उयो तान्नु न, यो झोला चढ्नु नि त।
र म चढ्छु, तिमी अल्छी गर्छ चढ्नु यार। यस्तो यस्तै चढ्नु त हामी बचपनमा सिकेको हो।
उयो
यो ब्याग, यो ब्याग यता हेर, यता हेर न, यो हो।
बाहिर
ल यहीँ झिक।
ऊ चिच्चाएर गाडी अनलक गरिदेऊ भन्नु न।
सन्तोष गाडी अनलक गरिदेऊ न। कहाँ सुन्छु त यहाँ चिल्लाएर सन्तोषले। तर हामीलाई चाहिँ बबाल मजा आयो ढाला बस्न। अनि कस्तो लाग्यो तिमीलाई भित्र? कतिको मजा आएको थियो?
मजा भयो थियो हामीलाई त।
आएको थियो कि भित्रभन्दा त बाहिर मजा आएको थियो कि या मस्त चिलमा आनन्दले चिसो हावा खाँदै घुम्दै फिर्दै आउन।
भित्र बसेपछि कस्तो मजा हुन्छ तपाईँलाई थाहा त। गाडी खोलिदेऊ भन्नु न चिच्चाएर।
सुन्दैनन् कि तिनीहरूले, भ्लग गर्दैन होला।
किन हो
सन्तोष कहाँ आवाज जान्छ भनेर।
सन्तोष दाइ
तर चन्द्रमा पनि यस्तो बबाल देखियो, चन्द्रमाको प्रकाशले पनि गाउँलाई उज्यालो देखाइदिइरहेको छ। यो गाउँ चाहिँ भोलि बिहान देखाउँछु मैले, उज्यालो भएपछि कस्तो छ के छ भनेर मलाई पनि थाहा छैन।
गाडी अनलक गरिदिनु भन न,
अझै अझै
भन न दादालाई।
अझै अगाडिसम्म चाहिँ गाडी जान्छ होला।
गरिदिनु भन न, हामीले बोलाएको नसुन्दा गाडी अनलक गरिदिनु नि।
के भन्छ अरे सुन न, के अरे हाम्रो गाडी कहाँसम्म जान्छ भोलि?
बिन्जुङसम्म, बिन्जुङकै
अझै अगाडि?
थोरै अगाडि कति अगाडि कति किलोमिटर, यो ठाउँको नाम के हो? तिमीलाई यो ठाउँको बारेमा थाहा नि ल भनिदेऊ सर। र
कसरी भन्ने?
यो कुन ठाउँ हो?
यो सिधिङ हो।
भेप होइन, पप भन्छ त्यसलाई। ल्याऊ
मेरो इन्सल्ट हान्नु।
पप हो क्या
पप हो कि पप हो?
त? हाम्रो उस पनि ल्याइदिएन हाम्रो त्यही क्या
छोडिदिनु त्यो
जाम भयो जाने हो। ल गाइस, अब जान्छ भित्र हामी चाहिँ। अब सामानहरू चाहिँ यतै छोडिदिन्छ अब राति आएर यता भित्र हालौँ ल होइन, केही छैन। यहाँ पनि हिउँ पर्छ, यहाँ हिउँ पर्छ कि नै?
पर्दैन, असिना मात्रै पर्छ।
हिउँ किन पर्दैन? यहाँ पनि टपै छ त।
कहाँ पर्छ त नि?
पर्दैन यहाँ हिउँ गाइस, यहाँ हिउँ नपर्दो रहेछ, तर माथि चाहिँ पर्छ होला है। ल गाइसहरू पुरा आगो तापेर बस्थ्यो नि यहाँ त। हजुर चाहिँ हामीले खाना खान थालेको है। जुन ठाउँमा चाहिँ सबै टिमहरू चाहिँ यता हुनुहुन्छ ट्याक्क लगाएर। हेलो हेलो, राम्रोसँग खाना खानु होला है। हामीले चाहिँ खाना खान थालेको गाइजहरू। अब के छ र होइन, यस्तै हो, मजाले तातो तातो कम मजा आउँछ जाडोमा है। लास्ट जाडो गाइजहरू, यहीँ यस्तो जाडो छ, अब झन् माथि झन् कति जाडो होला है। त्यही पनि हेरौँ हामी पुग्न सकिन्छ कि सकिँदैन। अवश्य पुग्न त जसरी पुगिन्छ, जति जाडो भए पनि जे भए पनि। र म हजुरहरूलाई बताउँछु कि कस्तो हो। राति भएर चाहिँ त्यो बाटोको लोकेसनहरू त दिन पाएन। अब भोलि उज्यालो भयो भने चाहिँ म दिनेवाला छु कहाँ हामी के गऱ्यौँ भनेर यताउति कुराहरू चाहिँ गाइजहरू। भिडियो चाहिँ इन्जोय गर्दै गर्नु होला गाइजहरू। केही परे केही सोध्नु मन लाग्यो कमेन्ट बक्स खाली छ, कमेन्टमा कमेन्ट गरिदिन सक्नुहुन्छ। अचार, भात, तरकारी, अब खानासाना खाइन्छ अनि एकछिन चाहिँ हामीले बाबा रमाइलो गरेर बसिन्छ। अनि आगो सागो पनि तापिन्छ मजाले। किनभने धेरै धेरै टाइम भएन नि त, बल्ल 10 बज्यो नि त, 11-12 बजीसम्म बसिन्छ मजाले। अनि बल्ल सुतिन्छ। बिहान उठेपछि सायद हल्का अगाडिदेखि चाहिँ हामी ट्रेकिङ सुरु हुन्छ, सबै हिँड्न पर्ने हुन्छ। अब चाहिँ यहाँभन्दा माथि गाडी जाँदैन गाइजहरू। अब खाना खाना खान्छ मेरो गाइज हामीले अनि खानपिन पनि गरियो मजाले। अब आज चाहिँ हामी यही रुममा सुत्नेवाला छौँ। त्यो ठाउँमा 3वटा बेड छ। जाडो महिनामा मजाले अटिन्छ। अनि अरू हाम्रो टिमहरू चाहिँ उता सुत्नुहुन्छ भने हाम्रो केटाहरू सबै बोइज ग्रुप चाहिँ यहाँ सुतिन्छ। अनि आजको भ्लग छोटो भए पनि जे जस्तो भयो, के कस्तो लाग्यो भनेर भनिदिनु होला। भोलि चाहिँ हामी मार्दी हिमालको लागि ट्रेकिङ हिँडिन्छ। भोलिदेखि भ्लगहरू एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ आउनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर सधैँ साथ सपोर्ट माया दिनु होला भन्दै, अनि यो ट्रिपमा चाहिँ पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। 30K+ hit हान्नुपर्छ, मेरो टार्गेटै छ। सबैजनाले माया गर्नुहुन्छ भन्ने पनि आशा गरेर हिँडिरहेको छु। अब चाहिँ म मेरो मोबाइल चार्जमा लगाउँछु र एकैछिन आगो सागो ताप्छौँ भन्दै फेरि भेटौँला हामी भोलिको नयाँ भिडियोमा गाइज। त्यति बेलासम्मको लागि take care, bye, love you, Jay Nepal, bye guys.